जङ्गलमा गएर आफैले काफल टिपेर खानुभएको छ? हामी चाहिँ सानैदेखि गाउँमा हुर्केको हुनाले हामीले त्यो सौभाग्य पायौँ। तर धेरै भइसकेको थियो जङ्गल नडुलेको, आफ्नै हातले काफल चुत्रो टिपेर नखाएको। आज बाल्यकालको त्यो याद ताजा बनाउने सानो यात्रा तय गर्ने निर्णय गरियो अनि लाग्यो हाम्रो सानो टोली जङ्गलतर्फ। आउनुहोस्, यो सानो भिडियोमा तपाईँहरू पनि बाल्यकालको त्यो याद ताजा गराउनुहोस्।
रुखा चढ्न त सकिँदैन। कुरो मैले थाहा पाएँ, रुखा चढ्न कसेर आइरहेछन् कोही कोही।
लुगा फेरि वरी।
आमा पल्लो रुखमा हेरेको त।
आमामामा पल्लो रुखा खै खै। आमामामा ए गाइज,
अघि नै बुवाले भन्यो खै त अब। जुन बोटाले भेट्छ त्यो बोटाले।
यहाँबाट यस्तो तलैबाट आउनु पर्छ क्या अब हामी।
अहिले आउने तल नहोला नि त घर जाने सकिन्छ सकिँदैन।
सकिँदैन होला है।
यहाँ आधी बाटो अर्को सिनेमेटिक होला नि।
गर्दा गर्दै तल आइपुग्नु होला फेरि।
कुन हो पल्लो रुख भने खै?
ऊ हामी त कति रातो आमामामा, तर जानै सकिँदैन, यहाँ काँटै छैन।
ए माथिल्लोपट्टि पनि छ त रुख त।
तर हामी कहाँ थाहा त्यहाँबाट उता अर्को बोट देख्यो भने लाउरे अस्ति यहीँ समातेर मात्र होइन, उता माथि माथि यहाँ आउनु भन्छ, यहाँ आउनु, त्यहाँ त भन्छ, गरेर माथि चढ्नु।
यहाँ सबैजना काफलको रुखमा आइसकेपछि हेर्दै हुनुहुन्छ, काफलका माथि रुखमा काफल देखिरहेछ तर चढ्न सकिँदैन, कहाँबाट चढ्ने हो भन्ने एउटा अन्दाजा लगाउँदै हुनुहुन्छ। अनि काफल चढ्नको लागि रेडी भएर लुगा फेरेर कम्मर बाँधेर कम्मर कसेर आउनुभएको एकजना यहाँ महिला हुनुहुन्छ। उहाँ चाहिँ प्रयास गर्दै हुनुहुन्छ सकिन्छ कि भनेर।
म चाहिँ हाँगाकाटालाई हँसा बोकेर आएको छु।
ऊ त्यो हाँगाबाट काटिहाल्छ।
कुन चाहिँ हो यो?
त्यत्रो हाँगो त कहाँ हैँसेले काटिन्छ त, बन्चरै ल्याउनुपर्छ।
आमा फुकल आँखा तरी मऱ्यो भने चाहिँ यस्तै हो गरेर भनेको
हो,
कहाँ चाहिँ जाने होला त्यस्तो?
उहाँ हुनुहुन्छ मेरी धर्मपत्नी, काफलको हन्टिङमा हिँड्नु भएको छ। हाँगै भाँचेर काफल खानु हुँदैन नि, यसरी टिपेर खानुपर्छ बिस्तार।
सक्नु पऱ्यो।
सकिएन? ल आऊ र अब तिमी र म।
जुत्ता फुकालेर हात नो
एहे चिप्लिने भो रहेछ, के गर्ने होला त दिदी?
जुत्ता फुकालेर आउने भने म त्यसै हो।
आइयो भने त हामी बाटो
अब आइन्छ है हो कि भने आउँछ।
एउटा होइन, दुई तिनवटा छ।
यति बाटोमा हिँडेर काटेर काटेको हो।
गेटकार दुःख पाउला कहाँ पुग्यो।
त्यहाँदेखि अर्को पर्छ हो कि
तिनवटा काफलको रुखको काफल सफलतापूर्वक टिप्न असफल भएपछि अर्को काफलको रुख खोज्दै हामी। गाह्रो छ ल, क्यामेराबाट जुम गरेर हेर्दा मात्रै देखियो काफल पनि।
यो त काटेर त भरुनै हो नि काफल नखाने।
अस्ति हामीले खोइ यो बाटैभरि दुई तिनवटा भेटेको छौँ।
मेरो हुलिया देख्न सक्नुहुन्छ, यस्तो गर्मी र पसिनाले हालत खराब भइरहेछ। काफलको रुखमा पहिला बच्चामा त एकदम नडराइकन मजाले चढिन्थ्यो। अहिले चाहिँ अब काफलको रुख होस् अथवा अरू केहीको रुखमा चढ्नलाई त्यति धेरै आँट आउन छोडिसकेछ। सो that त्यति इजी लागेन।
अस्ति हामीले लाउरे
अनि भेटिएका काफलका रुखमा पनि चढ्न सकिएन र अलि सजिलो भेटिन्छ कि भनेर हामी अर्कै काफलको रुखको खोजीमा छौँ र यहाँ एउटा बाटैको छेउमा भेटिरहेछ काफलको रुख। एकजना रुखमा चढ्ने र बाँकी चाहिँ भोज पाक्छ र खाउँला भनेर कुरे जस्तो कुर्ने खालको यहाँ वातावरण देखिरहेछ। अनि मेरी धर्मपत्नी चाहिँ उहाँ रुखमा
ऊ त्यो प्लास्टिक
रुखमा चढ्नलाई
चढ्नलाई गइसकेकी छिन्। अब बेलुका चाहिँ अय्या अय्या मरी मेरो त हात पाखुरा सबै दुःख भन्न पाइँदैन। ल सोही सोहीलाई खेल्न थालिन् अब।
प्रयास सफल हुने भयो।
मान्छे रुखमा चढ्नुलाई चाहिँ हँसाइदिएको हुन्छ।
ल हेर हाँगा काटेर यसरी फाल्न चाहिँ नहुने,
साँच्ची तपाईँ हैँसै नरिरहनु भयो त।
अनि अर्को वर्ष फल्दैन नि फेरि यसमा। अनि
यो हो कि अर्को बोट छुट्टै रहेछ त्यसो भए। हेर्नु तपाईँ अर्कैपट्टि
पल्लो अर्को नि
पल्लो ठुलो यसमा नि छ,
चढ्नु पर्छ।
यसमा छ।
इनफ छ नि।
म त यसमा त देख्दैन, उ त अर्कोमा चाहिँ देख्छु है। ल हैँसा ल, तर माथि जानु
छ यसमा त्यो अलिकति खुट्टा राखेर सक्नुहुन्छ
डाँफे नाचेर काफल कहाँ फल्छ र हाँगै भाँचेर भन्ने गीत गाउनु पर्ने भइसक्यो यहाँ।
भइसक्यो।
त्यो म त
त्यसैमा
ए केही देखाएको छैन तिमीले, हाँगा काटिदिने मात्रै हो।
त्यसो भए हाँगै काट्नुपर्छ होला।
फेरि छिल्ला
हैँसा त्यो अस्ति पनि यति नै पाकेको थियो, आज पनि यति नै पाकेको रहेछ।
अनि
पाएका जति खाइसक्यो होला कि।
तर यहाँ जहाँ त्यहीँ सबै यसरी म अस्ति यही रुखले तानेर उहाँ पुगेको, म अस्ति यही रुखले तानेर यस्तै हाँगा तान्ने भएको। अस्मितालाई समाउन आउनु भन्दा भन्दै म गुल्टिसकेँ।
हाँगाले तपाईँलाई उल्टो तानिदियो।
अँ घाम कति चर्केको आमामामामा।
Guys welcome to the good night from the रुखको टुप्पा। रुखको टुप्पाबाट खिचिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ काफलहरू नजिकै नजिकै छन् है। तपाईँहरूलाई यहाँबाट नजारा देखाउँछु म। ल हेर्नुहोस्, यसलाई भन्छ काफल। यति क्लोजबाट, यति क्लोज सर्ट तपाईँहरूले रुखैबाट देख्नुभएको थिएन होला। मलाई यहाँ साथीहरूले एकदम च्यालेन्ज गरेर म रुखमा चढाएको छु, किनभने सानोमा धेरै रुख चढ्या हो, सही सैला खेल्या हो होइन। अनि त्यही भएर अब यहाँ यसपालि चाहिँ अलिकति किन धेरै रिक्स लिइहाल्नु भनेर ऊ त्यहाँ तल चाहिँ सबै काफल टिप्नेहरू छन्, देख्न सक्नुहुन्छ। म यहाँबाट अब भट्टाभट काफल झार्दैछु। Let's go guys.
Mummy र म चाहिँ एकचोटि गएँ।
अब यहाँ आनन्दले काफल टिप्ने कार्यक्रम भइरहेछ। कोही सल बाँधेर, कोही ओढ्नी बाँधेर, उहाँ पनि हुनुहुन्छ ऊ काफल टिप्ने कार्यक्रममा तल्लीन एकजना व्यक्ति। म अहिले भर्खर यो रुखमा चढेर ओर्ले आयो गाइज, पत्याउनु हुँदैन होला, चढ्दा चढ्दैको भिडियो खिच्न पाइएन विशेष कारणले गर्दाखेरि।
मैले हालेको च्याप देख्नु भयो त, म पनि लैजानु हुन्छ।
के हो यो? यो के हो?
थापाको कुलदेवताको मन्दिर,
थापाहरूको कुलदेवताको मन्दिर, गोदार थापाहरूको यहाँको।
मन्दिर गोदा थापाको
आफ्नो कुलदेवताको मन्दिर आइपुग्दाखेरि त झपक्कै बल्नु भएछ तपाईँ त।
मन्दिर बोलेको छु म। अहिले यस्तो बनाएको रहेछ।
ओहो, धेरै राम्रो बनाइसकेको रहेछ त यहाँ त। वायु देवता के बाह्र मष्ट।
भन्छ बाहिर हुन्छ नि त, भन्नुहोस् हुन्छ।
पहिला यो मात्रै देखाएको थिएँ कि मैले यहाँ।
यो अनि यतातिर थाप्ने गरेको थियो पहिला।
यतातिर ए नाइस छ ल। डढेलो लगाएर रहेछ गाइज यहाँ पनि है। अहिले चाहिँ निभिसकेको अवस्था छ। देशैभरि डढेलोले यसपालि साह्रै दुःख दियो क्यारे, त्यसमध्ये हाम्रो गाउँ पनि अछुतो रहन सकेको रहेनछ। हामी एकचोटि गुराँस टिप्न आएको थियौँ है यहाँ।
कहाँ कहाँ पुगेर
गाइज भिडियो खिचौँ त।
सुरु भइसक्यो अब यहाँ जसरी भए पनि चढ्नै पर्छ, इज्जतको सवाल छ।
यहाँ अलिकति बाख्रा बाटाले घाँस हाल्न पाएँ एकछिन, त्यहाँ चढ्दै गर्दै बाख्रा चराउन आएको गाइज।
ऊ त्यो पल्लोपट्टिको हाँगो चाहिँ काटेर अलिक टाइम लाग्छ।
उयो रुख त के हो, सेउलालाई सेउला बाख्राले सेउला नि खान्छ है यो त।
खान्छ।
उयो सानो सानो पात भएको
ल लिनु
अँ झिँगाइ नै।
हैँसाले चाहिँ डिस्टर्बै हुन्छ जस्तो छ।
हजुर।
हैँसाले त्यो चाहिँ धेरै माथि होइन, अलिक तलै काटिदिनु पर्यो।
तपाईँले टेक्यावाला हाँगो पनि
के भरपर्दो छैन भने?
भरपर्दो भने होइन, त्यसमै छ भन्नु खोजेँ।
तिमी भरपर्दो छेउदै छेउ नि, छेउमा बसेर हेरिरहेको छेउ। काफल रुखैबाट टिपेर खाएको है गाइस, अलिअलि अमिलो ह भयो नि त। अब झर्ने कसरी हो थाहा छैन। काफल खान आउनु पर्यो त्यही त काफल भाइ, जम्मन काफल चाजी भैया।
त्यहाँ कति छ अरे नि त काफल?
ए अब चाहिँ
रुखमा चढ्दै नचढिकन भुइँबाटै टिपेर खान सकिने ठाउँमा आइयो होइन त।
लास्टमा।
ओ my God, ल
ए अस्ति दाइले यहीँ भन्नुभएको रहेछ क्यारे।
जन्नत।
तर
रुखा चरी टोपल नै लागेको
तिमीहरू तर सक्दैनौ भनेर फर्काउनु भइदियो नि। अब चाहिँ हामी तल जान लागेको काफल टिप्नलाई, किन्नलाई।
काफल किन्नलाई यत्रो बेर दुःख गरेर काफल टिपिसकेपछि अब किन्ने कार्यक्रमतिर हामी छौँ। साथीहरू सबैजना त्यहाँ एकजना हाम्रो बाले बोलाउनु भएको छ, काफल टिपेर जम्मा गर्नुभएको रहेछ। नहाजी भाइ, नहाजी है, ब्रान गाउँले,
रेकर्ड गर्नु न, गर्नु न भएन, हामीले चाहिँ गरिदिनु पर्ने।
ब्रान गाउँले।
मम्मीलाई दिनु भने नि हुन्छ घरमा।
यहाँ चाहिँ यसरी काफल टिपिरहनु भएको रहेछ हाम्रो हजुरआमा होला, हजुरबा भनौँ न, अब म त बुढै भइसकेँ है, आमा बुवा भने नि हुन्छ। काफल टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ सबै जम्मा गरिरहनु भएको छ। काफल टिप्नको लागि यो कम्मरमा बोक्ने डोको हो यो। आमा कति झरेछ भुइँमा,
धेरै छ।
हामीलाई हालिदिनु नि त, हामी जान्छौँ।
भुइँमा झरेछ। यहाँ
ल हालिदिनु त हामीलाई।
फेरि रोको रोको लगाइदिएर
भित्र जम्मा गर्नुभएको छ काफल यसरी। अनि यहाँ पनि पोको पार्नु भएको छ। अब हामी दुई महिना काफल किन्दैछौँ। अनि साउनी यहाँ हुनुहुन्छ पैसा तिर्नको लागि। केमा हाल्ने भनेर त्यसमा हालौँ ल।
उयो हाल्नु, प्लास्टिकमा हालिदिनु न यहाँ। अँ यसैमा हामीले टिपेकैमा हालिदिनु न।
बुढा अपरेसन गरेको सक्दैन। अनि म गरेको नि यसो गर्ने है न, ल यसो गर्ने यति, ल यसो गर नि बडु उही ल।
हस्।
कति मानो? दुई मानो।
हजुर
दुई माना
ल
भयो।
भयो ल।
ल
तपाईँले पनि दुःख गर्नुभएको चिज हामीलाई त दुई मुठी घटी भएर केही हुँदैन।
अब 100 रुपियाँ चाहिँ मम्मीले दिनुहुन्छ है तपाईँलाई।
हजुर
100 रुपियाँ चाहिँ अहिले मम्मीले दिनुहुन्छ है, मम्मीलाई भनेर जान्छ।
यहाँ गोजीमा बोक्या त्यति रहेछ के, आउँछ तपाईँलाई
पुगेन के, पुगेन छ कि
आउँछ,
त्यही भने।
मम्मीले दिनुहुन्छ अहिले एकछिनमा।
100 रुपियाँ चाहिँ।
ल ल
एकछिनमा होइन, तपाईँ कहिले भेट्नुहुन्छ त्यसले?
शनिबार
कताबाट जाने?
शनिबार आउनुहुन्छ?
कताबाट?
अब यहीँबाट छ होला होइन आमा बाटो?
उहीँबाट होला बाटो।
तपाईँको यो चाहिँ छोडेर जानु होला नि फेरि,
तलै जानुपर्छ।
यहीँबाट
यो खनाइदिइहाल्नुहुन्छ नि यहाँ अहिले।
म कानुको।
गर्मी महिनामा फल्ने काफलको मानव स्वास्थ्यमा अनेक फाइदा त छँदैछन्। सानो सानो यो मौसमी फलबाट केहीले थोरै भए पनि आर्थिक उपार्जन गर्ने गरेको पाइयो। आजको काफल यात्रा पनि साह्रै रमाइलो भयो। तपाईँहरूको चाहिँ मनपर्ने मौसमी फल कुन हो तलको कमेन्ट सेक्सनमा लेख्नुहोला अनि भिडियो कस्तो लाग्छ भनेर पनि प्रतिक्रिया दिनुहोला है त।